दर्शकवृन्द नमस्कार। एबिसी न्युज टेलिभिजनको यो एबिसी विशेष कार्यक्रममा यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो एबिसी विशेष कार्यक्रममा हामीले पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीसँग विशेष कुराकानी गर्दैछौँ। विशेष गरेर आज हामीले यो कुराकानीमा पोखरा महानगरपालिकाकै आयोजनामा नेपालमै पहिलोपटक मेयर सम्मेलन र मेयरहरूबीच भातृत्व कायम गर्नको निम्ति साइकल दौड प्रतियोगिता समेत पोखरामा यही चैत्र 31 गते र नयाँ वर्षको 1 गते साइकल दौड हुँदैछ। त्यसै विषयलाई लिएर खास किन र किन त्यो कार्यक्रम आयोजना गर्दैछ त्यो भित्र प्रवेश गरेर आज त्यसै बारेमा आज छलफल गर्दैछौँ। यो कार्यक्रममा मेयर साहबलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद।
जस्तो अब यो 31 गते यहाँहरूले नेपालमै एक खालको यो स्थानीय तहबीच मेयरहरूलाई यहाँ पोखरामा विशेष गरेर यहीँ जम्मा गरेर पोखरा महानगरले एउटा बृहत खालको मेयर सम्मेलन गर्दैछ। यो गर्नुको उद्देश्य चाहिँ के हो मेयर साहब?
अब यो विशेष गरेर हामीले यो गर्नको कारण के भन्दा पोखरा महानगरपालिकाले यो साइकल सिटी निर्माण गर्नको लागि अथवा साइकललाई प्रमोसन गराएर वातावरण संरक्षण गरौँ भन्ने उद्देश्यका साथ 80 किलोमिटर साइकल ट्र्याक रुट चाहिँ हामीले फिक्स गरिसकेका छौँ। र यो हामीले हाम्रो भित्र मात्रै त्यसलाई सीमित नराखेर अब यसलाई बिस्तारै अब राष्ट्रियकरण भनौँ न, एक खालको राष्ट्रियकरण गर्नुपर्छ। र त्यो राष्ट्रियकरण गर्नको लागि हामीले के गर्दा उपयुक्त हुन्छ भन्ने थाहा हेर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि अब एउटा चाहिँ हाम्रा के अरे सबै 753वटैका ठाउँ के अरे स्थानीय पालिकाहरूका सरकार प्रमुखहरू अथवा मेयरहरूलाई पोखरा बोलाउँ, पोखरा बोलाइसके पछाडि त्यसले एउटा सन्देश दिन सक्छ भनेर हामीले त्यो एउटा आइटम राख्यौँ। अर्को आइसके पछाडि त्यसलाई मात्रै किन ध्यान दिने, हामीले अब कम्तीमा पनि हाम्रो अब 4 वर्ष लगभग सिद्धिन लाग्छ, पाँचौँ वर्षमा हामी प्रवेश गर्दैछौँ भने अब हामी हिजो एउटा के अरे केन्द्रीकृत शासन प्रणाली थियो, अहिले चाहिँ विकेन्द्रीकृत शासन प्रणालीमा 753वटा स्थानीय सरकार भएको बेलामा हाम्रा अनुभवहरू के रहे त, समस्या कहाँ के भयो र अब वास्तवमा चाहिँ यसको समाधान के छ भन्ने खालको पनि छोटै भने नै एउटा चाहिँ छलफल गरौँ, उहाँहरूको विचारहरू सुनौँ, हाम्रा कुराहरू राखौँ र कम्तीमा पनि भोलिका दिनहरूमा स्थानीय सरकारलाई बलियो बनाउन हामीले खेल्नुपर्ने भूमिकाहरू के थियो, के हुन्छ भन्ने कुरा पनि एउटा चाहिँ छलफलको विषय बनोस् भनेर हामीले त्यसलाई पनि फेरि हामी एउटा राष्ट्रिय मेयर सम्मेलनकै रूप दिउँ न त एउटा भनेर हामीले चाहिँ त्यसलाई मेयर सम्मेलनको रूप दिएका छौँ।
हो प्रवेश हो। हो
र यसले के गर्छ भन्दा कम्तीमा पनि हामी निर्वाचित जनप्रतिनिधिको बिचको भ्रातृत्व सम्बन्धलाई दह्रो बनाउनेछ। र अहिले हामी एकल ढङ्गले हिँडिराखेको बेलामा कम्तीमा नै हामी अब सामूहिक रूपबाट अगाडि बढौँ है, किन भन्दा गणतन्त्रको जग भनेकै पालिका सरकार हो।
हो भन्ने सन्देश पनि दिन्छ।
किन भन्दा पालिका सरकारलाई सबल र सक्षम बनाउन सकिएन भने गणतन्त्र पनि अब भोलि समस्याग्रस्त हुन सक्छ भन्ने खालको सन्देश यो पोखरा महानगरपालिकाको धरतीबाटै जाओस् भन्ने उद्देश्यका साथ हामीले यसलाई चाहिँ प्रयोग
जस्तो अब एक हिसाबले भनौँ न, यो यसो गरिराख्दाखेरि देशभरि थुप्रै महानगर पनि उपमहानगर नगर त थुप्रै छ र पनि पोखरा महानगरले जुन इनिसिएसन गरेर यो तपाईँले एक खालको मेयरहरूको यो कुम्भ मेला जस्तो एक हिसाबले त्यो गर्दै हुनुहुन्छ, यो कसरी चाहिँ यो तपाईँहरूलाई त्यो भिजन प्लान अथवा यो गर्नुपर्छ भन्ने कहाँबाट त्यस्तो जोस जाँगर आयो तपाईँहरूलाई?
होइन, हामीलाई हाम्रो सातौँ नगरसभाले नै पारित गरिसकेका थियौँ हामीले होइन। हामीले धेरै कार्यक्रमहरू राखेका थियौँ त्यो बेलामा। अहिले कोभिडको कारणले गर्दा समस्या भएको छ।
अलि हो
अनि एउटा सहकारीको राष्ट्रिय सम्मेलन पोखरामा गर्ने, मेयरहरूको जनप्रतिनिधिको राष्ट्रिय सम्मेलन पोखरामै गर्ने, अनि त्यति मात्र होइन उपमेयरहरूको पनि पोखरामै गर्ने। यसले के भन्दा यो कोभिडबाट प्रभावित भएको पर्यटन व्यवसाय, पर्यटन एउटा व्यवसाय छ, त्यसलाई पनि सबलीकरण गर्न सकिन्छ भनेर हामीले त्यसलाई राखेका थियौँ, दिनको लागि पनि हो।
भन्ने सन्देश पनि दिनलाई
र अर्को भनेको पोखरा राम्रो छ, पोखरा इन्डिभिजुअल भ्रमण गर्नुभन्दा सामूहिक रूपमा भ्रमण गऱ्यो भने राम्रो होला। पोखरा अब गण्डकी प्रदेशको राजधानी पनि हो होइन, अब विश्वका 10वटा सुन्दर प्राकृतिक रूपमा सुन्दर ठाउँमध्येमा पोखरा एउटा पनि हो।
प्राकृतिक सहरहरूमध्येमा पोखरा हो।
त्यसो भएर कम्तीमा पनि के अरे बेला नमिल्न नि सक्छ, कम्तीमा पनि बेला मिलाइदिने, जोगो मिलाइदिने काम चाहिँ पोखरा महानगरपालिकाले गरेको हो। र यो महानगरपालिकाले चाहिँ हाम्रो भिजन भनेको त्यो बेला चाहिँ हाम्रो चाहिँ सातौँ नगरसभा गर्दाखेरि नै हाम्रो आएको थियो र अहिले यसलाई हामीले कार्यरूप मात्रै दिएको,
पूर्वनिर्धारित प्रोग्राम कार्यक्रम अन्तर्गत हो।
पूर्व निर्धारित कार्यक्रम अन्तर्गतै हो।
जस्तो अब यसले एक हिसाबले भनौँ न, यो कार्यक्रम कतै पनि नभएको नेपालमै पहिलोचोटि हुँदैछ, यसरी फर्स्ट टाइम हुँदैछ होइन।
मेन चाहिँ यो महानगरको अघि पनि थोरै कुरा गर्नुभयो यहाँले, महानगर अथवा स्थानीय निकायको अब मोडलमा अथवा यसको चाहिँ स्तर उन्नतिमा त्यस्तो के प्रभाव पार्ने अथवा केही सन्देश दिन सक्छ यसले?
होइन, यसले के अरे पहिलो कुरो त के अरे यसले ठुलो प्रभाव भनेको के भन्दाखेरि हामी अहिले के अरे गणतन्त्र आइसके पछाडि स्थानीय तहलाई सरकारको संविधानले नै सरकारको व्यवस्था गरिसके पछाडि हामी धेरै जनप्रतिनिधिहरू आफूलाई सरकार हौँ भन्ने अनुभूति नभइराखेको बेलामा यो अनुभूति कम्तीमा पनि होस् र यसका समस्याहरू के पर्यो त नि, कम्तीमा पनि छोटै भने पनि के अरे छोटो समय भने पनि एउटा निष्कर्ष निकाल्न सकियोस्।
हो हो हो
त्यो निष्कर्षले भोलि के अरे यो चाहिँ पालिका सरकार सञ्चालन गर्नको लागि यो प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई र स्वयं आफै पालिकालाई पनि एउटा उपलब्धिमूलक होस्, किनभने एकै ठाउँमा जम्मा गरेर होइन र सबैका विचारहरू आदान प्रदान गरेर कोही अन्तरङ्गका कुराहरू गरेर, किन भन्दा अब हाम्रो एक वर्ष मात्रै नै बाँकी छ होइन।
हो एकदम आदान प्रदान पनि हुनु बाँकी छ। हो,
अब कम्तीमा पनि भोलि आउने निर्वाचित जनप्रतिनिधिले कम्तीमा यो गरिदिएका यतिसँग गरिदिए भने हुन्थ्यो भन्ने कुरा नरहोस् भन्ने यसको उद्देश्य त्यही नै हो।
जस्तो बाहिर अब यो तयारी तपाईँहरू लागिराख्नु भएको छ, पोखरामा पनि थुप्रै योभन्दा अगाडि पनि तयारी गरिरहनु भएको थियो, यो पूर्व निर्धारित प्रोग्राम पनि भयो, यसको तयारी चाहिँ तपाईँले व्यापक लागिराख्नु भएको छ, के छ यस्तो तयारीहरू चाहिँ
होइन, यसको तयारी गर्दा हाम्रो वार्षिक कार्यक्रम अन्तर्गतै भएको हो। र अब अहिले तपाईँहरूलाई भन्दाखेरि वडा नम्बर 13 को वडा अध्यक्षको संयोजकतामा एउटा टिम बनाएर उहाँहरूले त्यसलाई चाहिँ के अरे अग्रगति दिने कामहरू गरिराख्नु भएको छ।
गरिराख्नु भएको छ?
अब यसमा चाहिँ अब हाम्रो चाहिँ सिटी प्लानिङ कमिसन पनि त्यसमा चाहिँ आयोग पनि त्यसमा चाहिँ क्रियाशील भइरहेको छ। र अहिले हामीले साइकल सिटी साइकल सिटी भनेका छौँ। हाम्रा साइकलका चाहिँ काशी जिल्ला साइकल सङ्घ पनि यसमा क्रियाशील बनेको छ। अनि त्यति मात्रै के अरे साइकल सिटी पोखरा पनि यसमा क्रियाशील बनेको छ। र यसलाई हामीले गर्न खोजेको के भन्दा बढीभन्दा बढी यो जुन एउटा चाहिँ अब हाम्रो इन्धनको अभाव भएको मुलुकमा अब चाहिँ अब मान्छेहरूलाई चाहिँ विभिन्न खालका रोगहरूले ग्रस्त भएको भनेर हामी साइकल चढ स्वास्थ्य बन भन्ने सन्देश पनि जान सकोस् भन्ने खालको चाहिँ हामीले त्यसलाई पनि राख्छौँ।
जस्तो अहिले पछिल्लो समयमा अहिले यो वातावरण पनि त्यस्तै खालको धुमिलिएको छ, त्यो वातावरणलाई पनि यसले चाहिँ अलिकति सन्देश दिने प्रभाव पार्ने खालको साइकल दौडले।
अहिले अहिले कम्त्या पनि अनि अब अर्को हाम्रो चाहिँ के अरे पालिका प्रमुखहरू आउँदाखेरि कम्ती यसलाई उहाँहरूले पनि यो राम्रो रहेछ, यसलाई हामीले पनि प्रमोसन गर्नु पऱ्यो। या के अरे एक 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 थोपा मिल्यो भने समुद्र नै बन्छ भन्छौँ नि होइन। अनि वातावरण संरक्षण गर्नको लागि जसरी एक थोपा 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 मिलेर चाहिँ पानीको चाहिँ घडा भरिन्छ अथवा समुद्र बन्छ, त्यसरी अब हामी अब ढिलो भइसकेको छ, अब हामी जानुपर्छ है। अब हामी अब चाहिँ के अरे प्रदूषण मुक्त सहर बनाउनुपर्छ, प्रदूषण मुक्त गाउँ बनाउनुपर्छ, प्रदूषण मुक्त नेपाल बनाउनुपर्छ। अब यो सन्देश हामीले दिनुपर्छ भन्ने हाम्रो चाहिँ सोच।
अब एक हिसाबले भनौँ न, यो अघि थोरै कुरा गर्नुभयो, यो मेयर सम्मेलनले र साइकल दौडले विशेष गरेर अघि पनि थोरै कोभिड-19ले देश थिलो थिलो, विश्व नै थिलो थिलो भएको बेला आन्तरिक पर्यटनलाई त प्रभाव अघि थोरै कुरा राख्नुभयो, यसले गर्दा अब यो सबभन्दा राम्रो सिटी पोखरा पनि यसलाई बाह्य पर्यटन अथवा पर्यटन क्षेत्रमा चाहिँ कस्तो खालको अलिकति सन्देश अथवा कस्तो खालको प्रभाव पर्ला जस्तो लाग्छ यहाँलाई?
अब यसले अहिले बाह्य पर्यटनतिर धेरै नजाउँ अहिले, किन भन्दा हामीभन्दा धेरै सचेत छन्, त्यहाँको सरकारै सचेत छ, व्यक्तिले नागरिकले चाहेर पनि हुँदैन होइन।
सचेतन हो,
अब उनीहरूले चाहिँ के अरे पर्मिसन नदिइकन निक्लन नि पाउँदैनन्।
पाउँदैन हो,
तर हामी आन्तरिक पर्यटनलाई नै हामी जोड दिनुपर्छ।
धेरै
अहिलेको चाहिँ यो चाहिँ शिथिल परेको पर्यटनलाई आन्तरिक पर्यटन प्रवर्धन गरेरै यसलाई चाहिँ के अरे हराउन लोप हुन नदिनुपर्छ भन्ने हाम्रो एउटा सोच हो।
हो, एउटा उकास्न चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो
कम्ती पोखरा वास्तवमा सुरक्षित रहेछ भने कम्ती सबै आइदिनु भयो र त्यसको म्यासेज राम्रोसँग गयो भने पोखरा सुरक्षित छ, घुम्न जाँदा हुन्छ, हामी गएर आयौँ। किन भन्दा तपाईँले भोट हालेका मान्छे हामी हौँ, हामी त गएर आयौँ भने तपाईँहरू किन नजाने भन्ने खालको चाहिँ एउटा सन्देश दिन सक्यो त्यो हामीले चाहिँ सन्देश दिन सक्यौँ भने केही हदसम्म यो आन्तरिक पर्यटनले हाम्रा पर्यटन व्यवसायलाई जे के अरे बाँच्नसँग सहयोग पुग्थ्यो कि भन्ने मात्रै हो हाम्रो यो।
भनौँ न यो अब यो एक खालको अर्थपूर्ण तपाईँले भन्नुहोस् आन्तरिक पर्यटनदेखि लिएर स्थानीय अघि पनि मैले थोरै मोडलमा यो आन्तरिक यो स्थानीय सरकारको वृद्धि विकासमा थुप्रै कुराहरू मेसेज पक्कै पनि जाला। र पछिल्लो समय अहिलेसम्म तपाईँले 4 वर्ष बिताइसक्नु भएको अवस्था छ, 5 वर्षमा तपाईँ दौडिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, सर र हेर्दाखेरि यहाँ आफैलाई पनि महसुस भएको होला, जस्तै अब सङ्घीय सरकारभन्दा अझै पनि स्थानीय सरकारहरू अझै कमजोर जस्तो, जति जुन रूपमा चाहिँ तपाईँहरू स्थानीय सरकार अलिक बलियो हुनुपर्ने, त्यो बलियो नभएको अवस्थामा त्यसलाई पनि त्यस्ता खालका छलफल अथवा त्यस्ता अलिक गम्भीर प्रकृतिका कुराहरू चाहिँ कसरी तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ यो बेला चाहिँ?
होइन,
किन सबै देशभरिका मेयर साहबहरू आउँदै हुनुहुन्छ, मेयरहरू आउँदै हुनुहुन्छ।
हामीले यसलाई कसरी अगाडि लान सोचेका छौँ भने नि होइन, अब यसलाई मैले अहिले भने नि होइन, स्थानीय सरकार भइसके पछाडि पहिलो पटक निर्वाचित भएका जनप्रतिनिधिहरूले कस्तो अनुभव गर्नुभयो होइन, कस्तो अनुभव गर्नुभयो, समस्या के हो, समाधानको उपाय के हो त होइन।
त्यो त छँदैछ। हो, के हो, के हो,
यसको बारेमा अब हामी एकदम विस्तृत रूपमा छलफल गर्न त नसकौँला, तर इस्यु वाइज रूपमा हामी अब चाहिँ के अरे त्यसलाई चाहिँ एउटा कम्तीमा के गर्नु पर्दो रहेछ, के भयो भन्ने कुराहरू पनि हामीले त्यसमा छलफल र के अरे निष्कर्ष निकाल्छौँ, एउटा कुरो।
नसकौँला हो।
अर्को कुरो भनेको हाम्रो केन्द्रीकृत मानसिकता भइरहेको के अरे बाटो चलिरहेका हामी नै हौँ फेरि पनि बाहिर। र अहिले चाहिँ के अरे लगभग 3 तहको सरकार बनाउँदाखेरि पालिकामा त पालिका कमजोर छ नि त भन् ठान्दिनँ अहिले। पालिका वास्तवमा चाहिँ अहिले चाहिँ महामारीलाई नै हेर्दाखेरि पनि पालिका के अरे स्ट्रङ रहेछन् भन्ने कुरो चाहिँ त्यसले पनि देखियो अहिले। अब अर्को कुरो भनेको पालिकाका निर्वाचित जनप्रतिनिधिहरू वास्तवमा जनप्रतिनिधि हुन्, किन भन्दा उनीहरू आफ्नो जीवनको पनि परवाह नगरिकन जनताले मत हालेर जिताएर पठाएको कारणले हामी जनताप्रति पूर्ण रूपमा के अरे इमान्दारी र जवाबदेहिता र कर्तव्यनिष्ठ हुनुपर्दो रहेछ भन्ने कुरो त यो कोभिडले पनि सिकाएको छ नि होइन।
हो।
कोभिड लाग्छ कि भनेर पनि डराउनु भएन, मरिन्छ कि भनेर पनि डराउनु भएन, र जनताका समस्यासँग रात दिन, रात पनि भन्नु भएन, दिन पनि भन्नु भएन, जुधेरै त्यसलाई चाहिँ एक खालको होइन सन्देश दिन सक्यो र नागरिकहरूमा एउटा विश्वास सिर्जना गर्न त सक्यो नि त होइन।
त्यो खालको चाहिँ सन्देश दिएको छ।
त्यसो भएको कारणले अब यसलाई हामीले गर्न खोजेको के त भन्दाखेरि कम्तीमा पनि यस्ता कुराहरू बेला बेलामा विभिन्न फोरमहरूमा विभिन्न ठाउँहरूमा विभिन्न के अरे पालिकाहरू आयोजना गरौँ। अब यो चाहिँ के अरे लगभग हिजो सुरुवात गरौँ र यो पोखराबाट सुरु भएको चाहिँ राम्रो चाहिँ थियो र हामीले सबैले ओन गर्नुपर्छ भन्ने खालको वातावरण बनोस् भन्ने हाम्रो चाहना हो।
सुरुवात भयो। जस्तो अब पछिल्लो समयमा हेर्दाखेरि पोखरा महानगरपालिकाले पनि यहाँको कार्यकाल अब अहिलेसम्म चाहिँ धेरै विकासका कामहरू अथवा पछिल्लो समयमा धेरै कामहरू राम्रो राम्रो काम गरेको कुराहरू सुनिएको छ। तर पनि यी कुराहरू हुँदाहुँदै पनि कतिपय नगरपालिका अथवा स्थानीय सरकार अब यो नगरपालिका अथवा गाउँपालिकाहरू पनि पछिल्लो समय यो देखिएको छ नि, जस्तै विकासका मोडलहरू, ती विकासका मोडलहरू अझै पनि उही पहिला पहिला एउटा भनाइ थियो नि, अब पुरानो बोतलमा त्यस्तै कुरा आउँथ्यो नि त, त्यो विकासका मोडल जस्तै स्वास्थ्य क्षेत्र, खानेपानी लगायत अझै पनि उही पुरानै ढर्रा तरिकाको त्यो विकास मोडलमा चेन्ज पनि हुन सकेको छैन। कतिपय गुनासोहरू आउने गरेको छ, विशेष गरी स्थानीय यस्तो प्रतिनिधिहरूलाई। त्यो कुराहरूलाई पनि यहाँहरूले कतिको त्यहाँ छिनोफानो अथवा एक छलफल चलाउनुहुन्छ त्यहाँ चाहिँ
अब एउटा कुरो के हो भन्दाखेरि हामी अहिले जुन त 3 तहको सरकारको सोचमा संविधानले व्यवस्था गरेर गयो, संविधान त लेखियो होइन, मान्छेहरूको दिमागमा हाम्रो दिमागमा कति परिवर्तन आयो भन्ने कुरो हो क्या।
छ? हो।
हामीले अब त्यो हाम्रो चाहिँ के अरे नयाँ व्यवस्था अनुसारको हाम्रो दिमागमा कति परिवर्तन आयो भन्ने कुरो हाम्रो पहिलो कुरो हुन्छ होइन। मलाई भन्ने भने त्यसलाई चाहिँ तात्विक भिन्नता ल्याउन नसकेको कारणले हेर्ने दृष्टिकोण उस्तै उस्तै बनिरहेको छ होइन, हेर्ने दृष्टिकोण उस्तै उस्तै बनिरहेको छ। प्रयत्न गरेका छन् फेरि, तर प्रयत्न गर्दाखेरि के छ भने पर्याप्त जनशक्तिको अभावको कारणले, पर्याप्त दक्ष जनशक्तिको अभावको कारणले गर्दाखेरि स्पिड हुँदाहुँदै पनि त्यो सोच हुँदाहुँदै पनि त्यसलाई कार्यरूप गर्न गाह्रो भइरहेको छ।
त्यो मोडल परिवर्तन हुन सकिरहेको छैन त्यति धेरै।
अब पोखरा महानगरपालिकाको कुरा गर्नुहुन्छ भने 18वटा गाविस जोडिएको, एउटा नगरपालिका जोडिएको, एउटा उपमहानगरपालिका जोडिएको, लगभग चाहिँ 92% जनसङ्ख्या काशी जिल्लाको होइन, पुरानो 92% जनसङ्ख्या यही सहरमा बस्ने गरेको होइन।
हो हो, जोडिएको पूर्वाधार पुरानै थियो, पुरानै छ अहिले पनि। हो,
र क्षेत्रफलको हिसाबले हेर्ने हो भने 6वटा महानगरपालिका मध्येमा सबभन्दा क्षेत्रफलको हिसाबले 464 स्क्वायर किलोमिटरभित्र फैलिएको होइन।
स्थिति त्यस्तो छ।
अब बेसीदेखि लिएर पहाडसम्म भएको होइन।
पहाड समाज भएको हो।
अब यस्तो ठाउँमा आइराख्दाखेरि हामीले त्यही बेला देखाउँ, हामी अहिले ठिक चल्छ भने हामीले कनेक्टिभिटी विकटलाई निकट ल्याउँ भनौँ होइन। 129 किलोमिटर बाटो सुरुवात गरायौँ, लगभग अब केही समय पछाडि सबै पिच भएर त सकिएला नसकिएला, तर पनि के भन्दाखेरि लगभग मोटरेबल मोटर हिँड्न लायक होइन, बिरामी पर्दा एम्बुलेन्समा महानगरपालिका बासी हो, मलाई एम्बुलेन्स लिन आउँछ भन्ने ठाउँ त पुर्याउँ नि त होइन।
हो, लायक सर हो, अहिले धेरै
त्यस्तो अहिले अर्को कुरो भन्ने हो भने जस्तै पोखरा महानगरपालिका मात्रै हो, 13 33वटै वडा कार्यालयलाई खैर पैसा थोरै होला, तर चाहिँ सिस्टममा लाँदाखेरि 33 वडा कार्यालयलाई चाहिँ खर्चको कार्यालय त बनाएको छौँ नि हामीले अहिले होइन।
होला सिस्टममा ल। हो,
अब त्यति मात्र नभएर पोखरा महानगरपालिकाले 3 वर्षीय कार्ययोजना के अरे आफ्नो प्लानिङ अब सिद्ध्याउँदैछ।
सिद्धाउँदैछ।
अब कम्तीमा पनि अब कम्तीमा नि हामीले पहिले नै भनेको छौँ, अब यो महानगरपालिका सिस्टममा गएको हुनेछ होइन।
अब रिजल्ट अब देखिने।
अब आउनेलाई त्यसलाई के भन्दा त्यही सिस्टममा टेक्न सकेर त्यसलाई चाहिँ ढङ्ग पुर्याएर अगाडि लिएर गयो भने अब 10-15 वर्षमा पोखरा महानगरपालिका पोखरा वास्तवमा चाहिँ हेर्न लायक सिटी के अरे स्मार्ट सिटी जस्तै स्मार्ट सिटी बन्छ क्या, स्मार्ट सिटी भन्ने बित्तिकै मान्छेले के हो भन्छ क्या, किन भएन भन्छ होइन।
पोखरा भनेको त्यतिखेर एजेन्डामा राखेको स्मार्ट सिटी।
स्मार्ट सिटी भन्ने हाम्रा पूर्वाधारहरू त्यही खालको हुनु पऱ्यो, हाम्रा स्वास्थ्य उपचारको विधिहरू त्यही अनुसार हुनु पऱ्यो, हाम्रा शिक्षाहरू त्यो अनुसारको हुनु पऱ्यो होइन होइन, यहाँ वातावरण पनि त्यही अनुसारको हुनु पऱ्यो होइन, हरेक कुराहरू सुशासन त्यही अनुसारको हुनु पऱ्यो।
हो हो हो।
यो धेरै कुराहरू चाहिँ मिलाएर लिएर जान सकिन्छ अहिले।
हुन त यहाँले भने जस्तो अब अस्ति एउटा सामाजिक सञ्जालमा मैले के देखेको थिएँ भने देशमा विकास हेर्नको निम्ति चाहिँ यात्रा गर्नुपर्छ भनेर त्यस्तो खालको कुरा मैले देखेको थिएँ। पक्कै पनि त्यो देशमा त धेरै परिवर्तन, आमूल परिवर्तन भएका छन् र पछिल्लो समय त्यही पनि तपाईँहरूले जो एकदमै यो मेयर सम्मेलन गरिराख्दाखेरि अर्को एउटा गुनासो यहाँलाई त्यो कुरा पनि उठाउनु गर्न पर्छ कि भन्ने मलाई महसुस लागेर यहाँ कुरा मैले सोध्दैछु, उठाउँदैछु। जस्तो पछिल्लो समय जस्तै पोखरा महानगरपालिका त्यो म अहिलेसम्म देखेको छैन। तपाईँले अब यहाँको स्थानीय अब कानुनका कुराहरू, न्यायका कुराहरू धेरै राम्रो भएको पाइन्छ, तर विभिन्न ठाउँमा यहाँहरूले पनि पत्रपत्रिकामा देख्नुहुन्छ, सामाजिक सञ्जालमा मेयर र उपमेयर बिच जुन रूपमा अलिकति द्वन्द्वहरू बेला बेला देखिन्छ नि, त्यसले गर्दा पनि यो विकास निर्माणमा स्थानीय कामहरू ठप्प भएको कुराहरू देखिन्छन् नि, ती कुराहरूलाई पनि यहाँहरूले यो मेयर सम्मेलनमा कतिको मध्यनजर दिनुहुन्छ जस्तो लाग्छ यहाँलाई?
होइन, हाम्रो त्यो पनि एउटा विषय बन्छ त्यो होइन होइन, केही केही अब त्यहाँ किन त्यस्तो सम्बन्ध अन्तर सम्बन्ध किन हुन सकेन होइन, त्यसको बारेमा पनि छलफल गराउन अब यो चाहिँ हुनपर्छ जस्तो मलाई लाग्दैन होइन।
हो हो, सकेन, हो त्यही भने खोजेँ। हो हो हो, त्यही हो।
किन भन्दा हाम्रो संविधानले नै उपयुक्त व्यवस्था मिलाइदिएको छ। अहिलेको उपमेयरलाई होइन, अहिले उपमेयरलाई भन्यो भने मेयरलाई भन्दा पनि धेरै चाहिँ क्रियाशीलता देखाइदिएको छ होइन, धेरै जिम्मेवारी दिएको छ होइन।
आफ्नो आफ्नो
अब यो चाहिँ किन हुन्छ, अब हामीसँग त्यस्तो छैन, तर 753वटा महानगर के अरे पालिकाहरूमध्येमा सबभन्दा चाहिँ के अरे लगभग चाहिँ उपमेयर र मेयर मात्रै होइन कि वडा अध्यक्षहरू लिएर वडा सदस्यहरूसम्मको चाहिँ एउटा त्यस्तो खालको चाहिँ डरलाग्दो कन्फिडै छैन भन्दा हुन्छ, त्यस्तो कन्फिड हुने खालको वातावरण सिर्जना दिन हुँदैन भन्ने हाम्रो मान्यता होइन।
हो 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 हो, त्यसलाई पनि चिर्न चाहिँ जरुरी छ।
त्यसो भएको कारणले हामी आफ्नो ठाउँबाट आएका छौँ, हाम्रो आफ्नो आफ्नो जिम्मेवारी छन्। यो एउटाले मेयरले मात्रै गर्ने होइन, उपमेयरले मात्रै गर्ने होइन, वडा अध्यक्षले मात्रै गर्ने होइन, समग्र त्यो टिमले गर्ने काम हो।
गर्ने होइन, टिमले गर्ने हो हो।
यो जस अप जस टिमले लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब कहीँ कहीँ के रहेछ मैले गरेको भन्ने खालको वातावरण भइदियो भने कतै कतै कन्ट्राडिक्सन सुरु हुन्छ होला अरे। र तपाईँलाई त हामी दावाका साथ भन्छौँ तपाईँको मिडिया मार्फत, हाम्रो पोखरा महानगरपालिकाको प्रमुख उपप्रमुख होइन, प्रमुख उपप्रमुख वास्तवमा चाहिँ यो त एउटा होइन, एउटा त्यो जति समन्वयात्मक ढङ्गले होइन, अधिकारविहीन होइन, अधिकारसहित जति काम गरेका छौँ नि होइन, मलाई लाग्छ कसैले यो थेसी लेखे नि हुन्छ भन्छु मैले त।
एकदम त्यसमा त एउटा सन्देश चाहिँ देशभरि सन्देश दिइराख्नु भएको छ।
किन त्यस्तो भयो, किन भन्नु होइन त्यस्तो र भन्ला नि होइन, होइन
त्यो सबै नगर प्रमुखहरूले सबै नगरपालिकाले त्यो चाहिँ सिकाइ गर्नु जरुरी देखिन्छ, राम्रो हो।
होइन त्यो गर्दा राम्रो हो अरे। मलाई भन्ने हो भने त मेयर पछाडि उपमेयर भनेको वेटिङ मेयर हो भन्छु मैले।
हो, डेफिनेटली।
अब हाम्रा चाहिँ अब संस्कार संस्कृति होइन, अब हाम्रो उसले चाहिँ नगरेर किन भन्दाखेरि अब त्यस पछाडि चाहिँ के अरे त्यो बेलाको मेयरले राम्रोसँग काउन्सिलिङ गर्न सक्यो, उपमेयरले काउन्सिलिङ गर्न सक्यो र एउटा स्थापित हुन सक्यो भने वेटिङ मेयर हो नि त होइन।
हो हो हो। जस्तै यहाँ मेयर साहब, जस्तै यी यस्तै कुराले गर्दा कतिपय विकासका खर्चहरू कि अझै पनि हुन नसक्ने अवस्थामा छन् धेरै ठाउँमा, जस्तै त्यो बाध्यता पनि छ, त्यसलाई पनि अब यो मेयर सम्मेलन
अब एउटा कुरो के, अब यो खर्च होइन यस्ता कुराहरू नि हुन्, खर्च किन गर्न सकेनौँ होइन होइन, खर्च भए पनि विधिसम्मत किन सकेनौँ होइन होइन।
हो त्यो किन सकिएन त्यो कुरा हो।
अब हामीलाई के समस्या छ भने अब पोखरा महानगरपालिकाको कुरा नगरौँ, अन्य पालिकाहरूको समस्या के छ भने मेन पावरको अभाव छ, प्राविधिकको अभाव छ होइन होइन, अब यहाँ जनशक्तिको कर्मचारीको अभाव छ। यी सबै कुराहरूलाई हेर्दाखेरि अब केही केही अनि अर्को भनेको हाम्रो सोचमा पनि समस्या छ होइन। मेरो ठाउँमा परेको परेन, मेरो मान्छेलाई भयो कि भएन भन्ने भएछ नि त त्यो खर्च नहुन पनि सक्छ नि त।
हो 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 हो, त्यो त्यस्तो त्यसलाई पनि तपाईँहरूले पक्कै नै समय
र अर्को सबभन्दा खतरा के भने हामीले अहिले यो बेलामा अथवा अर्कोचोटि होस् मान्छे नागरिकहरूलाई कन्फिडेन्समा लिन सकिरहेका छैनौँ भन्ने आइडिया। किन भन्दा नागरिकहरूले कर तिरेको करबाट चल्ने हो नि पालिकाहरू त। मैले कर किन तिर्नुपर्छ भन्ने कुरो चाहिँ कन्भिन्स गर्नु जरुरी छ। अर्को कर तिरिसकेपछि मैले कर तिरेको थिएँ, मैले यो सुविधा पाएँ भन्ने कुरो पालिकाहरूले त्यहाँ पुर्याउनु पर्ने हुन्छ होइन। अहिले नागरिकहरूलाई के छ त भन्दाखेरि हाम्रो करमा यिनीहरू रमाइलो गरेका छन्, हाम्रो करमा यिनीहरू चाहिँ मोज मजा गरेका छन्, यो चाहिँ नकारात्मक कुरो हो। यसलाई जहिलेसम्म निम्त्याउन पार्न सकिँदैन होइन, त्यसले चाहिँ हामी चाहिँ अगाडि जान सक्दैनौँ।
जस्तो अब यो हामी जुन विषयवस्तुमा छौँ, जुन विषयवस्तु प्रवेश गरिरहेको छौँ, कुराकानी गरिरहेको छौँ, ठ्याक्कै यो 31 गते चाहिँ यहाँले देशभरि अथवा विदेशमा रहनुभएका दर्शकहरू, अब मेयर साहबहरू अथवा सबै जनताहरूले हेरिराख्नु भएको छ टेलिभिजन, 31 गते के हुन्छ, 1 गते के हुन्छ? अब सर
अब 31 गते हाम्रो एउटा सेमिनार हुन्छ किन भन्दा मेयर सम्मेलन भनेका छौँ, त्यसमा दुई तिनवटा कार्यपत्रहरूसहित समस्या के हो, समाधान के हो, हाम्रा अनुभव के छन्, होइन त्यो चाहिँ गर्न लाउँछ।
हो।
म अब हामी छलफल गर्नुपर्छ। नगरपालिका सङ्घ पनि छ, होइन, त्यसले हाम्रा समस्याहरू कस्तो यथार्थ चित्र के हो त नि भन्ने कुरो उसले लिएर आउला। किन भन्दा सबैलाई मौका दिन समस्या हुन्छ होइन, हामीले गर्नुपर्ने के थियो र कसरी जाने, दुई तिनवटा हामीले एउटा कार्यपत्र तयार गरेर अनि हामी चाहिँ एउटा चाहिँ नकारात्मक भन्दा पनि सकारात्मक सन्देश कसरी दिने।
भन्ने
र अर्को कुरो भनेको पोखरामा सबैले पोखरा राम्रो भयो राम्रो भयो भन्ने कुरो गरिरहेको छ, राम्रै छ भन्ने भएको छ। लगभग चाहिँ देशभित्र चर्चा पाएको महानगरपालिकाभित्र पनि पर्छ, होइन, के भएर छ त पोखरा भन्ने कुरो प्रत्यक्ष अब हाम्रा निर्वाचित जनप्रतिनिधिले देखाउनु भन्ने नि हाम्रो होइन। त्यसो भएको कारणले हामीले यसलाई चाहिँ त्यसलाई त्यसरी नै सन्देश दिने, सन्देशमूलक। अब यो महामारीको बेलामा हिजो चाहिँ कोभिडको महामारी थियो, अहिले के छ, अहिले चाहिँ प्रदूषणको महामारी छ, होइन। यो महामारीको बिचमा पनि हामी चाहिँ धैर्यताका साथ अगाडि बढौँ र हाम्रो ड्युटी हो र हामीले चाहिँ अगाडि लानुपर्छ भन्ने एउटा सन्देशै जाएको
जस्तो अब मेयरहरू बिचै साइकल दौड पनि गर्दै हुनुहुन्छ होइन, त्यसमा पुरस्कारका कुराहरू पनि आएको थियो। त्यो पुरस्कारहरू के के छ, कस्तो छ, त्यसलाई कसरी समायोजन व्यवस्था गर्नुभएको छ, कति मेयरहरूले चाहिँ कन्फर्म गर्नुभयो यहाँ आउने?
होइन। हामीले अब पुरस्कार त के अरे होइन, त्यो अब लगभग चाहिँ लगभग मेरो विचारमा मैले यसो बुझ्दाखेरि पनि अब अर्को त हाम्रो संयोजक पनि हुन्छ, उहाँले त्यहाँ लगाइराख्नुपर्छ, एक दुई दिनमा सबै कन्फर्म गर्नुहुन्छ। हामीले चाहिँ कम्ती अनि साइकल चढ्ने मेयरहरू 100 भन्दा बढी आउलान् भन्ने हाम्रो विश्वास हो, होइन। अरू त्यही खालको व्यवस्था पनि गरेका छौँ। पुरस्कारको जहाँसम्मको व्यवस्था छ, अब मेयर साहबहरू हो, होइन। अब कम होइन, त्यसलाई चाहिँ प्रथम दोस्रो तेस्रो र सान्त्वनाको हामीले त्यो व्यवस्था गर्छौँ।
प्रथम दुई त्यस्तो पुरस्कार व्यवस्था के व्यवस्था गर्नुभयो?
अनि यो के अरे पैसो कति दिने भन्नुभन्दा पनि होइन, यो चाहिँ सरप्राइजै हो।
त्यो सरप्राइज छ कि गोप्य नै छ कि?
अब यो पैसा कति दिनुभन्दा पनि एकदम कायदाको टिपिकल खालका प्रमाणपत्र र सम्मानहरू गर्ने काम चाहिँ हामीले गर्छौँ।
जस्तो अब हामी कार्यक्रमको अन्त्यतिर नै आएका छौँ। अन्तमा यो तपाईँले अब भन्नु सम्पूर्ण दर्शकहरूलाई अथवा सम्पूर्ण यो कार्यक्रमका बारेमा अझै त्यस्तो केही छ भने अन्तमा के भन्नु?
अहिले हामी पोखरा महानगरपालिकाले देशभरका मेयरहरू अथवा प्रमुखहरूलाई निमन्त्रणा दिएको छ र पोखरेली दाजुभाइ दिदीबहिनीहरूसँग म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भन्दा कम्तीहरू उहाँहरू आउँदाखेरि पोखराको शालीनता, पोखराको भद्रता, पोखराको आतिथ्य सम्मान जुन एउटा संस्कार र संस्कृति छ त्यसलाई सबैले प्रस्तुति गरिदिनुहोस् र उहाँहरूलाई भेट्नै नपाए पनि मनैदेखि चाहिँ स्वागत गरिदिनु होला भन्ने म
सम्पूर्ण पोखरेलीलाई पनि आग्रह गर्न चाहनुहुन्छ?
पोखरेलीलाई चाहिँ आग्रह गर्न चाहन्छु। र यो पोखरा आउँदाखेरि कम्तीमा पनि सबैको यहाँ आउनेहरूको मन मनमा पोखरा बस्न सकोस्, मन मनमा पोखरेलीहरू बस्न सकुन् भन्ने खालको संस्कारको विकास गरौँ भन्न चाहन्छु। र यो चाहिँ हामीले त्यति अझै व्यवस्थित गर्न सक्थ्यौँ होला, तर हाम्रो समय अनि यो चाहिँ कोभिडको कारणले, प्रतिकूल परिस्थितिको कारणले पनि हामीले यसलाई चिर्ने कोसिस गरेका छौँ।
त्यस्तै प्रतिकूल मौसम कारण
यसमा अब धेरैले त हामी आउने हो, कहाँ हो, के हो भन्ने कुरो पनि कतिपय अब हाम्रो संयोजक 13 नम्बरको अध्यक्ष दर्शन उहाँलाई पनि के अरे सम्पर्क, लेखबहादुर तामाङलाई पनि दर्शन लामाभन्दा अर्को चाहिँ वडा अध्यक्ष हो नि त, फेरि उहाँसँग पनि सम्पर्क गरिरहेका छन्, हाम्रो यहाँ कार्यालयमा पनि सम्पर्क गरिराख्नु छ र धेरै मैले पाएअनुसार धेरै खुसी उत्साही हुनुहुन्छ, आउनुहुन्छ।
दर्शन लामाजीको हजुर
अब केही केही टिम त अब अहिले आज हिजो बेलुका आएर मुक्तिनाथ गएर फर्कँदा भ्याइहाल्ला नि भन्ने खालको पनि छ, होइन, आउने क्रमहरू जारी छन्।
भनेपछि आउने क्रम जारी छ। त्यसो
त्यसो भएको कारणले यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ला र कम्तीमा पनि अब यो सुन्दर पोखराबाट सुन्दर विचारहरूको निष्कर्ष निकाल्न सकिन्छ भन्ने लाग्छ।
यहाँलाई समय दिनु धन्यवाद छ यहाँलाई।
धन्यवाद। यहाँहरूले पनि यो मिडिया एबिसी मार्फत हाम्रो वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्यमा पोखरा महानगरपालिकाले जुन कार्यक्रम गर्न लागेको छ र अरू के अरे सबै श्रोताहरू बिचमा पुर्याउन पाइयो, मिडियालाई पनि धन्यवाद दिन्छु। र अन्तमा यो नयाँ वर्ष 2078 को ले सबैमा के अरे एउटा प्रगति र उन्नति, यो महामारीलाई जित्न सक्ने क्षमताको विकास होस् भन्ने शुभेच्छा पनि प्रकट गर्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पोखरा महानगरपालिकाका मेयर मानव डिसी। उहाँसँग विशेष गरी 31 गते र वैशाख 1 गते मेयर सम्मेलन र मेयर साइकल दौड हुँदै त्यस विषयमा लगेर कुराकानी गऱ्यौँ। यो सँगसँगै एबिसी न्युजको निर्धारित समय सकिएको छ र यस्तै विशेष वस्तुहरू लिएर उठानमा चाहिँ फेरि पनि यो एबिसी विशेष कार्यक्रमले उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट पनि म लगायत र क्यामेरामा मलाई सहयोग गर्ने सुरेशप्रति आभार प्रकट गर्दै आजको यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। गाउँ सहर दुनियाँ बिउजाउने अभियान पनि जारी छ। हवस् त, नमस्कार।